हेलो हाई गाइस, दर्शक नमस्ते एन्ड गुड मर्निङ। आज चाहिँ म काठमाडौँ हिजो पुगेको। म अहिले चाहिँ नयाँ बस पार्क यतापट्टि, यो चाहिँ सिबी महल। म चाहिँ बालेन सिटी छ, यस्तै फोहोर नै हो है। अब एकैचोटि कहाँ बनाउन सकिन्छ, उस्तै नै हो, तर केही परिवर्तन भएछ काठमाडौँमा चाहिँ। म चाहिँ अहिले गङ्गापुर चोक जाँदैछु र विदेश जाने गङ्गापुर चोक चाहिँ यताबाट हिँड्ने केटाहरू गङ्गापुर चोकसम्म घुम्न जाउँ भनेको। र यतापट्टि लोकेन्द्र, यतापट्टि मदन दाई हो। र हामी देख्न सक्नुहुन्छ पहिला जस्तो जाम छैन, गाडी कुदेकै छ। यो पनि एउटा ठेला गाडी रहेछ। त्यसैले आज म पनि गङ्गापुर चोक, मैले पनि झोला भिरेकै छ, कपडा कालो नै छ। त्यसैले आज एउटा भ्लग जाओस् न। काठमाडौँ बालेन सिटी धेरै राम्रो भन्छन्। त्यसैले यतापट्टि सेलुन रहेछ कपाल काट्ने, गङ्गापुर चोक नजिकै। पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँ, दह्रो छ। यो हो मेन रोड हाइवे। हामी भित्रबाट हिँडिरहेको छौँ, किनकि बाहिरबाट बसवालाले बोलाउने क्या, कहाँ जाने कहाँ जाने भनेर झ्याउ लाग्ने, त्यसैले हामीहरू भित्रबाट आएका। त्यस्तै हो। है सबै पठाउ हुन् यी भनेका बाइकहरू। अहिले काठमाडौँमा पठाउ बेसी देखिन्छन् बाइकहरू। पठाउको सिजन चलेछ। यतापट्टि कपडा पसल, होटल न्यू भन्ने पनि यतापट्टि छ। र यस्तै हो। अब काठमाडौँ पुगेपछि सानोतिनो भ्लग जानै पर्छ है। म आज कोटेश्वरमा को पनि के अवस्था छ देखाउँछु तपाईँहरूलाई। कोटेश्वर भनेको काठमाडौँको त्यो पनि एउटा मेन व्यस्त हुने ठाउँ हो। र यस्तै छ गाइस। अब मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। यतापट्टि जुत्ता बनाउने ठाउँ रहेछ। अनि मेरो भिडियो स्वदेश विदेशबाट हेर्ने सबैलाई धन्यवाद भन्न चाहन्छु। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट पनि गर्दै गर्नुहोला। र तपाईँहरूको साथ सपोर्टले मेरो पनि राम्रो हुनेछ। र तपाईँहरूलाई पनि मनोरञ्जनका लागि यस्तै नयाँ नयाँ भिडियो हालिराख्नेछु। बिहानको 8 बजिसकेछ काठमाडौँको, यस्तो छु है। त्यसैले यस्तो छ। यतापट्टि सबै पठाउका बाइकहरू हुन्, सबै बाइकहरू, अरू कुनैका लागि होइन, सब पठाउका लागि हो। कोरियन भाषा सबै छ यतापट्टि। र फाइनली गाइस म गङ्गापुर चोक पुग्न आँटेँ। त्यहाँबाट मेरो गति कता बढ्ने भन्ने मलाई पनि थाहा छैन। गङ्गापुर चोकसम्म चाहिँ हिँडेर जाने पठाउ हो। लेटो छ क्या काठमाडौँमा पनि, साह्रै हिलो छ, हिलो चाहिँ छ। यहाँनिर मामाहरू रहेछन् दुईवटा। यस्तै छ, सबै छ पारिपट्टि। सेराती सिङ्गापुरी पनि रहेछ। काफी सबै लेखेछ कोरियन भाषा।
सबै। हामी चाहिँ यही हो अगाडिको गङ्गापुर चोक, यही नै हो है। यतापट्टि ट्याक्सी रहेछ। हिलो त त्यस्तै हो है, काठमाडौँमा पनि हिलो छ क्या गाइस। आज चाहिँ यो पनि पछि चाहिँ रोड बन्छ, 6-7 लाइन बन्छ होला, तर कहिले बन्ने के, नेपालका कानुन दैवले जानुन, यस्तै त हो। नुहाउनु पनि पाएको छैन गाइस। र फाइनली गाइस गङ्गापुर चोक पुग्यो। र कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश विदेशबाट हेर्ने सबैजनालाई धन्यवाद भन्न चाहन्छु। मेरो युट्युब च्यानल हेरिदिनु हुने, सब्सक्राइब गर्नुहुनेलाई। र यस्तै भ्लग आउनेवाला नै छन् अरू दिन पनि। आजको भ्लग यति नै। फाइनली हामी गङ्गापुर चोक पुगियो, यति नै हो। धन्यवाद, लाइक कमेन्ट गर्दै गरौँ।